पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो।
बहरहाल।
हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बहरहाल। बहरहाल।
सम्मान्य सभामुख महोदय, हिजो मैले संसदमा बोलेको शब्दलाई राम्रोसँग नसुनिकन आज प्रकाशित समाचारमा मैले बोलेको शब्दलाई अश्लील शब्द भनी समाचार सम्प्रेषण भएकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो समाचार जुनसुकै मिडियाबाट आएको भए पनि राम्रोसँग सुनेर मात्र समाचार सम्प्रेषण गर्न म अनुरोध पनि गर्न चाहन्छु। हिजो मैले संसदमा कुरा राखिराख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मुन्छेलाई डिजी बनाउन सकिएन भनेर म डिजी बनाइयो भनेर मैले भनेको थिएँ, तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडियाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वार्डको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको हुर्मत लिने कामहरू भएको छ। त्यसो भएको हुनाले यसलाई पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु र फेरि म अनुरोध गर्न चाहन्छु, यस्ता विषयलाई चाहिँ ध्यान दिएर मात्र समाचार सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। किन भन्दा मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडियाले यो लेखेको होइन, यसलाई डाइभर्ट गर्नको लागि मेरो हुर्मत लिएको त होइन। यो विषयमा म मिडिया सञ्चारकर्मीलाई पनि म ध्यान दिएर मात्रै यो सूचना सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूले पेश गरेको विधेयकप्रति समर्थन जनाउँदै फेरि पनि मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। नियामक निकाय रेगुलेटरी फङ्सनको विषयमा कुरा गर्दा विमानस्थल यसले ठिक पार्ने, विमानस्थल सम्पन्न भएको प्रमाणीकरण गर्ने, जहाजलाई सुरक्षित उडान अनुमति दिने, आइकाओको नीति नियम कानुन कार्यान्वयन गर्ने गराउने, पाइलटहरूको लाइसेन्स अनुमति दिने, विमान दुर्घटना र घटनाहरूको अनुसन्धान गर्ने लगायतका कामहरू सर्भिस प्रोभाइडर फङ्सन हिजो हामीले छलफल गरिसकेका छौँ। आज हामी नियामक निकाय अथवा रेगुलेटरी फङ्सनको छलफलमा छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा विमानस्थल ठिक छ छैन, यदि यही काम हिजो हामीले छलफल गरेको हवाई सेवा प्रदायकले एयरपोर्ट निर्माण गर्ने र नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ। त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ। सम्मान्य सभामुख महोदय, अर्को कुरा जुन यहाँ भनिएको छ जहाजलाई सुरक्षित उडान अनुमति दिने, म सम्झना दिलाउन चाहन्छु 2080 श्रावण 9 गते सौर्य एयरलाइन्सको जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छु भनेर धम्काई उसलाई त्यहाँबाट धपाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? नियामक निकायले हेर्न पर्छ कि पर्दैन? उसले हेरेको छैन। त्यसले गर्दाखेरि यो दुर्घटना भएको छ। त्यति मात्र नभएर 4 वर्षको बच्चालाई समेत त्यहाँ चाहिने पेसेन्जर बनाएर लगिएको छ। कार्गो जहाज बिग्रेको सामानहरू समेत त्यो जहाजमा हालेर लगिएको छ। त्योभन्दा दुर्दशा अरू के हुन सक्छ? त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन चाहिने जहाज दुर्घटना भएको छ, कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज बुक आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ, तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर जुन अघि मात्रै अमरेश मान्यजीले भन्नुसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरवमा एकचोटि हेरौँ न, पोखराको त टेलर मात्रै हो फिल्म, हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद, नमस्कार।
माननीय मनिष झा, त्यसपछि माननीय योगेश कुमार भट्टराई।
सभामुख महोदय, हामीले अहिले सदनमा यो नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 मा सुधार गर्नुपर्ने कुराहरू र त्यो विधेयकको बारेमा छलफल गर्दै गर्दा सैद्धान्तिक छलफल हो, त्यसैले केही सैद्धान्तिक बुँदाहरूमा मात्र म प्रवेश गर्न चाहन्छु। माननीय मन्त्रीज्यूलाई म यो स्वार्थको द्वन्द्व भनेर हामीले दुईवटा निकायलाई छुट्याएर दुईवटा प्रमुख बनाउने त भन्यौँ, तर सबै निकायको प्रमुख एउटै मन्त्री हुँदै गर्दाखेरि पनि स्वार्थको द्वन्द्व हुन्छ होला। जस्तै हामीले हेरिराखेको छौँ युनिभर्सिटिजहरू, हाम्रो जति युनिभर्सिटिज छ सबैको कुलपति एकैजना व्यक्ति हुँदै गर्दा त त्यो इन्स्टिट्युसनहरू बिचमा कम्पिटिसन छैन नि, किनकि सबैको कुलपति प्रधानमन्त्री हुनुभयो अनि उहाँको क्यालेन्डर मिलाउनु पर्यो अनि उनीहरूले आन्तरिक द्वन्द्व, आन्तरिक प्रतिस्पर्धा पनि गर्न पाएनन्। त्यसैले गर्दा हामीले पोलिटिकल पोजिसन चाहिँ जति पनि प्रमुख हुन पाउने तर अरू एक्सपर्ट्सहरू चाहिँ हुन नपाउने, त्यसलाई चाहिँ स्वार्थको द्वन्द्व भनिदिइहाल्ने व्याख्यालाई पनि हामीले प्रस्ट्याउन आवश्यक छ। जस्तै हाम्रो शिक्षाको विकास आवश्यक विकास हुन नसक्नुको एउटा प्रमुख कारण सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री भइदिने कारणले गर्दा हो। अहिलेको प्रधानमन्त्रीप्रति लक्षित होइन कि यो प्रवृत्तिप्रति लक्षित हो, त्यसैले हामीले त्यो हटाउनुपर्छ। अर्को, हामी इन्स्टिट्युसनमा साँच्चैकै परिवर्तन गर्न चाहन्छौँ भने कहिलेकाहीँ ब्रुटालिटी चाहिन्छ हामीलाई। जस्तै माननीय योगेश भट्टराईज्यूको पालोमा परिवर्तन भएको एउटा कुरा मलाई याद छ, उहाँले चाहिँ त्यो ट्याक्सी एरियाको मुभमेन्ट घटाउनको लागि ट्याक्सी एरियामा सबै सम्माननीयहरूले आफ्नो गाडी लिएर प्लेनसम्म गाडीबाट सबै मन्त्री सबैजनाले गाडी लिएर जान थाल्नु भएपछि योगेश भट्टराईज्यू मन्त्री हुँदै गर्दा उहाँले चाहिँ सम्माननीय भिभिआइपीले मात्र त्यो सुविधा लिन पाउने र मन्त्रीहरू एयरक्राफ्टको नजिकसम्म ट्याक्सी एरियासम्म आफ्नो गाडी लिएर जान नपाउने भन्ने गर्दा एटलिस्ट त्यहाँ सेफ्टी अलिक कन्ट्रोल भयो, नत्र सबैले त्यो सुविधा भोग गरिरहनु भएको थियो। त्यस्तै तपाईँको पालामा चाहिँ हामीले के अपेक्षा गर्ने? सौर्य एयरलाइन्सको पीडितले सधैँ वाट्सएपमा एउटा स्ट्यान्डर्ड टेक्स्ट गर्नुहुन्छ र गुहार्नुहुन्छ। एउटा यसमा बदमासी भएको छ भन्ने कुरा प्रतिवेदनले नदेखाउला, किनकि स्वार्थ समूह त्यहाँसम्म हाबी हुन सके होलान्, तर बदमासी त भएको छ। किनकि यसमा 2081 साल श्रावण 9 गते 34 दिनदेखि ग्राउन्डेड क्राफ्ट टेक अफ गर्छ र त्यसमा त्यो संस्थासँग, त्यो एयरलाइन्स कम्पनीसँग कुनै सम्बन्ध नरहेको 4 वर्षे बालक पनि फेरि क्राफ्टमा जान्छ भने यो त एकदमै स्पष्ट रूपमा देखिएको छ नि बदमासी भएको। अनि एयरलाइन्सलाई किन कारवाही हुँदैन? अब कहाँनिर तपाईँ कमजोर हुनुभयो, किन भयो? तपाईँको पालोमा होइन भने त तपाईँको पालोमा त मन्त्रालय पनि बनेको होइन, भवन पनि बनेको होइन, त्यो फर्निचर पनि किनेको होइन, सबै सुविधा छोडिदिनुहोस् न, त्यो गाडी पनि किने होइन, सबै सुविधाको हकमा चाहिँ पुरानै संस्थापनदेखिको अभ्यास गर्ने अनि जिम्मेवारीमा चाहिँ मेरो पालोमा होइन भन्न त पाइँदैन, होइन? त्यसैले गर्दाखेरि तपाईँले जिम्मा लिनै पर्छ यो। कि त तपाईँ कतै बाँधिनु भएको छ भने ती निरीहताको त्यो सार्वजनिक गरिदिनुहोस् कि मलाई यहाँ बाँधिएको छु, म गर्न सक्दिनँ भनेर। तर त्यो कृपया त्यो परिवारको आँसुले त पोल्छ होला नि, कि सरकारमा गएपछि मन्त्रालयमा गएपछि आँसुहरू देखिँदैन। यो 34 दिनदेखि ग्राउन्डेड फ्लाइटमा 4 वर्षे बालकलाई कर्मचारी बनाएर फेरि फ्लाइटमा लान्छ, कमर्सियल प्यासेन्जर जस्तो तरिकाले लान्छ, अनि ऊ मर्छ, अनि त्यसको चाहिँ छानबिन गर्दाखेरि उसलाई छुट दिइदिन्छ एयरलाइन्सलाई। भनेपछि कति निरीह तरिकाले मन्त्रालय चलिराखेको छ। यसमा चाहिँ म एकदमै सार्वजनिक रूपमै अर्को नो ट्यामको कुरा, नो ट्याम भनेको नो एयर टाइममा चाहिँ एकदमै कम्प्रोमाइज भइराखेको छ। 2024मा 300 पटकभन्दा धेरै भएर रहेछ, 2025मा अलरेडी 3 महिनामा 60 पटकभन्दा धेरै भइसक्यो। र भिभिआइपी मुभमेन्टको लागि हामी घन्टौँ एयरलाइन्स एयर ट्राफिक होल्ड गरेर राखिदिन्छौँ, तर त्यही भिभिआइपी डोमेस्टिकमा चढ्दाखेरि नो ट्याम नचाहिने, इन्टरनेसनल क्राफ्टमा चढ्न बित्तिकै नो ट्याम किन चाहिने? त्यो त एकदमै डिस्क्रिमिनेसन र कन्फ्युजनको कुरा भएन। प्रधानमन्त्रीज्यू इन्टरनेसनल क्राफ्टमा चढ्दै गर्दा नो एयर टाइमको नोटिस जारी गरेर एयरलाइन्सहरू सबै होल्डमा राखिदिने, एयर ट्राफिक कन्ट्रोल गरिदिने, क्लिन गरिदिने। तर त्यही प्रधानमन्त्रीज्यू डोमेस्टिक क्राफ्टमा चढ्दाखेरि चाहिँ किन चाहिँदैन त्यो? भनेपछि त्यो कन्फ्युजन हेर्नुहोस् न कति, किन 18-18 चोटि इन्टरनेसनल क्राफ्टलाई हेटौडाको डाँडामाथिको घुमेर त्यो कुर्न परिरहने, यो एउटा कुरा। त्यसैले गर्दा त्यसमा यो एकदमै शौखिन कुरा मात्र हो।
मान्य सदस्य समय सकियो।
मैले अर्को सकाएँ सभामुखज्यू, 55वटा एयरलाइन्स रहेछ हामीसँग अहिले। 55वटा एयरलाइन्समा हामीसँग 52वटा डोमेस्टिक र 3वटा इन्टरनेसनलको क्याटेगोरीमा छ। यसमध्ये हामीसँग स्टलको 41वटा छ। जुन बेलामा नेपालमा सडकको सञ्जाल थिएन त्यो बेलामा हामीलाई नम्बर अफ एयरलाइन्स एयरपोर्ट यति धेरै चाहिएको थियो। तर एयरपोर्ट जसरी सञ्चालन र निर्माणमा आइराखेको छ, लाग्छ कि भाटभटेनीको ब्रान्च र एयरपोर्टको कम्पिटिसन भइरहेछ कसले धेरै खोल्ने। तर त्यसको लजिक के, त्यसको कमर्सियल रिटर्न के, ट्याक्स पेयर्स मनी त्यत्तिकै गएर खर्च गरिदिने निर्वाचन क्षेत्रको लागि भनेर त्यसको त्यो रिटर्न हुनु पर्यो नि, फिजिबिलिटी स्टडी हुनु पर्यो नि। यो एयरपोर्ट खोल्नलाई जति फिजिबिलिटी स्टडी भइराखेको छ त्योभन्दा धेरै भाटभटेनीले आफ्नो ब्रान्च खोल्नलाई गरिराखेको छ।
मान्य सदस्य समय सकियो।
हामीलाई यति धेरै एयरपोर्ट चाहिँदै चाहिँदैन। र अहिले आइकाओले र इन्भाइरोमेन्टली हेर्ने हो भने एयरलाइन्स म सकाइहालेँ एउटा कुरा भनेर कि सबैभन्दा धेरै पल्युसन जेनेरेट गर्नेमा एयरक्राफ्ट पर्छ।
मान्य सदस्य समय सकियो।
त्यसैले गर्दा हरेक पालिका पछि हरेक जिल्ला पछि एयरक्राफ्ट बनाउँदै गर्दा हामीले यो क्लाइमेट चेन्जको गाली चाहिँ विदेशीलाई गर्ने अनि आफू कहाँ चाहिँ एयरपोर्ट थप्या थपै गर्ने, त्यो गर्न मिल्दैन।
मान्य सदस्य समय सकियो।
धन्यवाद।